नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा जनतामा अथवा नागरिकमा सबैभन्दा चासोको विषय हो नि स्वास्थ्य। स्वास्थ्य र शिक्षा भनेपछि यस्तो हो जसलाई पनि आवश्यक पर्ने। अहिले त्यसमा पनि स्वास्थ्य भनेपछि त मान्छेलाई जतिखेर पनि चासो र सरोकार हुने। अझै त्यो स्वास्थ्य पनि ब्रेन, हाम्रो शरीर अन्य भाग चलाउनका लागि, चल्नका लागि केही त्रुटि सुर्टी भयो, कतै केही फ्र्याक्चर भयो, केही भयो भने पनि चल्छ, अप्ठ्यारो भए पनि। तर ब्रेन बिना चल्दै चल्दैन, जीवन चल्दै चल्दैन। ब्रेन भनेको त्यस्तो हो। आज त्यसका विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ वीर अस्पताल न्युरो सर्जरी विभागका प्रमुख प्रोफेसर डाक्टर राजिब झा। यो 25 वर्षदेखि वीर अस्पतालमै विभिन्न क्षेत्रमा उहाँले यसमा विज्ञता हासिल गरेर पढेर आएपछि 25 वर्षदेखि वीर अस्पतालमै कार्यरत हुनुहुन्छ र उहाँले त्यहाँ मेडिकल अफिसर सबैभन्दा त्यो क्षेत्रको तल्लो लेभलदेखि सुरु गरेर रजिस्ट्रार हुँदै अहिले डिपार्टमेन्ट हेड हुनुहुन्छ र उहाँले त्यहाँ प्राध्यापन पनि गर्नुहुन्छ र उहाँले पढाएका विद्यार्थीहरू गौरवको कुरा ठान्नुपर्छ हामीले 17 जना न्युरोसर्जन उत्पादन गरिसक्नु भएको छ र अहिले पनि उहाँले पढाइराख्नु भएको छ र उहाँ आफै एउटा ब्रिलियन्ट वरिष्ठ न्युरोसर्जन हुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छ।
अब तपाईँ आराम नभए त अरू पनि आराम हुन्न नि फेरि, होइन?
कहिलेकाहीँ त हामी पनि बिमारी पर्छौँ, तर थाहा छैन यो बिरामीहरूलाई हेरचाह गर्दा गर्दै हो कि त्यो एक किसिमको लगाव, एक किसिमको डेडिकेसन हो, चाँडै रिकभर पनि हुँदो रहेछ। घर बस्नै पाइँदैन, ठिक भइहाल्दो रहेछ चाँडै।
घर बस्नै पाइँदैन हो।
हजुर
अनि यो क्षेत्रमा यहाँले काम गरिरहनु भएको वीर अस्पताल सबैभन्दा देशको पुरानो अस्पताल र मान्छेले बाहिरबाट हेर्दा वीर अस्पताल शिक्षण अस्पतालको डाक्टर भनेपछि सबैभन्दा विश्वास पनि गर्छन्। बाहिरतिर कहीँ यसो फुर्सद भएको बेला काम गरेर भने कहाँको डक्टर हो भने वीर अस्पताल टिचिङको भनौँ भने ए त्यहाँ राम्रो हुँदो रहेछ भन्छन् नि।
हजुर।
त्यस्तो ठाउँमा यहाँ त्यो पनि डिपार्टमेन्ट हेड भएर काम गरिरहनु भएको छ। यो क्षेत्रमा काम गर्दा तपाईँलाई कस्तो अनुभूति हुन्छ?
स्वास्थ्य क्षेत्र यो काम भनेको एउटा भनौँ न, जुन बेला सायद कोही पनि एमबिबिएस जोइन गर्छ या त्योभन्दा अगाडि जुन एउटा सपना लिएर आउँछ नि, सायद एउटै उद्देश्य हुन्छ कि निस्वार्थ कसरी हुन्छ व्यक्तिहरूको जुन पीडाहरू छ तिनीहरूलाई चाहिँ मलम लगाउने, निस्वार्थ भएर युजली मान्छे आएको हुन्छ। त्यसकारण त्यो हरेक दिन त्यो काम गर्दाखेरि हरेक दिनको रिजल्टहरू हेर्दाखेरि यसमा जुन रमाइलो छ नि, जुन एउटा आत्मसन्तुष्टि जुन छ नि, सायद त्यो मलाई लाग्छ कि अरू पनि व्यथामा नहोला होइन, तर हामीमा अलिकति फरक छ कि, किनभनेदेखि हामी प्रत्यक्ष रूपमा चाहिँ हामी जीवनसँग, कसैको जीवनसँग हामीले चाहिँ यो भनौँ न उपचार या कसरी हुन्छ ठिक गर्नमा लागेको हुन्छौँ। त्यस कारण एउटा फरक अनुभूति, एउटा फरक सन्तुष्टि हुन्छ र यो ऊर्जा होइन, यो यति ऊर्जा दिन्छ नि कि आफूले ट्रिट गरेको बिरामी जब कि आफ्नै भनौँ डिस्चार्जबाट जानुहुन्छ, फलोअपहरूमा आउनुहुन्छ, उहाँहरूको खुसी नि, उहाँहरूको खुसी त आफ्नो ठाउँमा छ, तर पक्कै पनि जो डक्टरले ट्रिट गरिराख्नुहुन्छ नि उहाँलाई जुन आनन्द आउँछ होला नि, त्यो चाहिँ कल्पनाभन्दा अलिक पछिको हुनेछ। एक
त्यसै भएर भन्छन् नि त नागरिकहरूले, डक्टर भनेको भगवान् जस्तो। किनभने जन्म दिने बाबुआमा हुन्छन्, त्यसपछि कुनै पनि रोग लाग्यो भने डक्टरकोमा जानु पर्यो, यहाँहरू समक्ष जानु पर्यो र यहाँहरूले अब जीवन, यहाँहरूको जीवनै अर्को जीवनसँग जोडिएको हुन्छ, होइन?
हजुर हजुर जोडिएको हुन्छ,
जीवन अर्को जीवनसँग जोडिएको हुन्छ, जसले गर्दा तपाईँहरूलाई त्यो जीवनलाई, अर्को जीवनलाई सन्तुष्टि दिँदा आफ्नो जीवन पनि आनन्द लाग्छ।
आनन्द लाग्छ, पक्कै पनि हो।
त्यही भन्नु खोज्नु भयो नि त।
अब भगवानै चाहिँ भन्ने चाहिँ त्यो अब भनौँ न पहिलादेखि नै त्यो चलन चल्ती छ, भन्छ होइन, त्यो नेपालमा मात्र होइन कि त्यो अमेरिकामा पनि भन्छन्।
भन्छन् नि ग्रामीण क्षेत्रमा।
तर अब भगवान् थाहा छैन होइन, भगवान् त देखाएको छैन हामीले, तर भनौँ न म डक्टर नहुँदाखेरि पनि डक्टरहरू कहाँ गएर भनौँ न जुन उपचार लिएर राम्रो भएपछि चाहिँ त्यो पक्कै पनि एउटा जादुमय एउटा मिराकल जस्तो लाग्छ। त्यो मेडिकल फिल्डमा जुन किसिमको मेहनतहरू भइरहेको छ, जुन किसिमको रिसर्चहरू भइरहेछ, जुन किसिमले डक्टरहरू या प्यारामेडिक्सहरू, नर्सहरूदेखि लिएर सबैजनाले काम गरिराख्नु भएको छ, त्यो पक्कै पनि सराहनीय छ। जस्तै कि डक्टरलाई भगवान् भन्छ भनेदेखि हामी पनि हामीसँग काम गर्ने जुन नर्सहरू छ नि, उहाँहरूलाई हामी परी भन्छौँ। नर्सहरूको रोल त्यस्तो छ होइन। सो अब त्यो एक्ज्याक्ट भगवानै भनेर त कुरा होइन, होइन,
जस डक्टरसँगको त्यो नर्सहरूको टिम भनेको त नर्स बिना त हामी केही गर्नै सक्दैनौँ नि, किनभने हरेक कुरामा नर्सको आवश्यकता हुन्छ। यहाँले भन्नुभयो परी, किनभने उहाँको सहभागिता त्यो एउटै फ्यामिली हो।
परी भन्छ,
डक्टरलाई सम्बोधन गर्ने बित्तिकै स्वतः त्यो नर्सहरूको पनि सम्बोधन हुन्छ,
पक्कै पनि हुन्छ। यदि कस्तो छ भनेदेखि एउटा टिम वर्क न हो। डक्टर त माथि देखिन्छ, तर डक्टरलाई त्यो काँधमा राख्ने, त्यो सपोर्ट गर्नेहरू धेरैजना मान्छेहरू छ त्यहाँनिर। यदि कुनै डक्टर सफल छ भनेदेखि उसको त्यो टिम, उसको जुन भनौँ न उसलाई काँध दिने जुन सपोर्ट गर्ने टिमहरू छ नि, उसको धेरै ठुलो रोलहरू छ।
ठुलो रोल हुन्छ। अब डाक्टर साहब, तपाईँ अब ब्रेनको विज्ञ, ब्रेन हामी जन्म भएपछि अब ब्रेनका त धेरै कति करोडौँ त्यस्तो संयन्त्र छ हाम्रो, त्यो संयन्त्रलाई तपाईँहरूले परिचालन गर्नुहुन्छ भनौँ न।
हजुर
जन्म दिने बाबुआमा हुनुहुन्छ, तर परिचालन कहीँ अप्ठ्यारो पऱ्यो भने त्यसमा समस्या देखियो भने त्यसलाई सल्भ गर्नुहुन्छ।
हजुर,
यो ब्रेन भनेको के हो
एउटा अद्भुत, यसलाई चाहिँ अद्भुत अर्ग्यान भन्नुपर्छ हामीले। यो भनौँ न भगवान्ले चाहिँ एउटा अद्भुतै चिज बनाएको छ। यति अद्भुत बनाएको छ कि शरीरको एउटा त्यो मात्र भाग हो जसलाई कि हड्डीले पनि ढाकेको छ। दिमागभित्र एउटा अर्को लेयर हुन्छ जसले कि प्रोटेक्ट गरेको हुन्छ, त्यसलाई ड्युरा भन्छ। त्यसपछि माथि यो हड्डी छ। भनेपछि एउटा यति अद्भुत छ। हजुरले भने जस्तै यहाँ करोडौँ अरबौँ त्यहाँनिर नसाहरू तारहरू हुन्छ जुन कि देखिँदैनन् नि आँखाले, तर त्यो अहिले जाँच गर्ने पद्धतिहरू आएछ, त्यो गऱ्यो भनेदेखि त्यो चिजहरू देखिन्छ। त्यसकारण एकदमै स्पेसल अर्ग्यान हो र यस्तो स्पेसल फेरि हो कि त्यहाँ एउटा सानो सानो भनौँ न मिलिमिटरको मात्रै पनि खराबी आयो भनेदेखि मान्छेमा चाहिँ एउटा ठुलो क्षति देखिन सक्छ। त्यस कारण त्यति अद्भुत छ। त्यसलाई प्रोटेक्ट गरेर भनौँ न मान्छेलाई जुन एउटा क्रिएसन छ गरेको छ। प्रब्लम चाहिँ अब सानो मैले भनिहालेँ मिलिमिटरमा हुँदाखेरि त ठुलो क्षति हुन्छ भनेदेखि, र दुर्भाग्यवश हाम्रो देशमा हेर्ने हो भनेदेखि सानो चिजमा त रोग पत्ता लाग्ने कमै कमै छ। जबसम्म कि जस्तै टाउको कुरा गर्ने हो भनेदेखि जबसम्म बिमारी टाउको दुखेर बेहोसै हुन थाल्दैन या भनौँ न अचेतै अवस्थामा प्यारालाइसिसै हुँदैन, आँखाको दृष्टि कम हुँदैन, एउटा कान सुन्न कम्प्लिट बन्द हुँदैन, अनि मात्र हामी कहाँ युजुअली बिरामीहरू आइपुग्नुहुन्छ र त्यो बेलामा अलिकति धेरै नै अलरेडी क्षति भइसकेको हुन्छ। त्यही पनि धेरैजना चाहिँ राम्रो भएर जानुहुन्छ। तर एउटा कुरा के सम्झिनुपर्छ भनेदेखि नि, दिमागमा एकचोटि दिमागले गर्दा शरीरमा एकचोटि क्षति भइसक्यो भनेदेखि फेरि त्यो रिकभर हुन युजुअली गाह्रो नै हुन्छ। त्यसकारण समस्याहरू त्यो थाहा पाउनुपर्छ। त्यसको लागि चाहिँ हामी धेरै जनचेतना कार्यक्रमहरू यस्तो हजुरहरू समक्ष अगाडि आएर आज बोलिरहेको त्यो एउटा जनचेतना अभियान अन्तर्गत हो हाम्रो, कि दिमाग सम्बन्धी भनौँ न अब टाउकोमा केही समस्या छ भनेदेखि टाउको दुख्ने, टाउको दुखाइ त कसलाई हुँदैन र, संसारमा कोही मान्छे छैन जसलाई कि टाउको हुँदैन। तर टाउको दुखाइ तपाईँ दिनहुँ बढ्दै गइरहेछ, टाउको दुखाइ सँगसँगै दिनहुँ बान्ताहरू हुने, अनि त्यसपछि बेहोसहरू हुने, छारे रोगको लक्षणहरू जस्तो देखिनेदेखि लिएर शरीरको कुनै पनि भाग, यो होइन कि प्यारालाइसिस हुनलाई एउटा हरफै चढ्नुपर्छ भन्ने होइन क्या, एउटा औँला पनि कमजोर छ भनेदेखि त्यो पनि लक्षणहरू हो। त्यस कारण यदि यस्तो सिम्टम्स छ भनेदेखि बेलैमा देखाउनु पर्यो,
देखाउनु पर्यो। सामान्यतया मान्छेलाई टाउको दुखो भन्ने धेरै हुन्छन्। टाउको दुखो सकेसम्म अलि अप्ठ्यारै नभएसम्म उपचार गर्नु पनि नजाने। अब के भइरहेछ थाहा छैन, टाउको दुखो गर्मीले हो कि अथवा चिसोले हो कि अथवा खाना नमिलेर हो कि के हो कि, सिटामोल बढी दुखो भने सिटामोल खाने, अन्तिममा भएन भने
बल्ल जाने।
चिकित्सककोमा जाने।
युजुअली अस्पताल आउँदाखेरि हाम्रो अवस्था दुई चारजनाले बोकेर लिएर आउने अवस्था छ कि। जबकि भनौँ न त्यही समस्या पहिल्यै भएको बेलामा एक्लै पनि अस्पताल आएर देखाएको भए सायद रिजल्टहरू फरक हुन्छ होला।
यो जुन महिनामा ब्रेन ट्युमरको विश्वभरि त्यो दिवस मनाइन्छ नि, हाम्रो नेपालमा पनि यहाँहरूले गर्ने गर्नुहुन्छ जुन महिनाभरि त्यसरी मनाउनुहुन्छ।
हजुर हजुर
केही समय अगाडि सप्ताहव्यापी जनचेतना कार्यक्रम पनि गर्नुभएको थियो।
हजुर।
त्यो ब्रेन ट्युमरको समस्या के बढ्दै गएको हो?
स्वास्थ्य मन्त्रालय अन्तर्गत हामीले चाहिँ 2 वर्ष अगाडि राष्ट्रिय ब्रेन ट्युमर केन्द्रको स्थापना गऱ्यौँ र हाम्रो यसको उद्देश्य के थियो भनेदेखि र के छ भनेदेखि नि तीनवटा उद्देश्य लिएर हामीले यो स्थापना गरेको। एउटा त कसरी हुन्छ ब्रेन ट्युमर भएको बिमारीहरूलाई राम्रोभन्दा राम्रो उपचार गर्ने, दोस्रो भनेको चाहिँ कसरी हुन्छ ब्रेन ट्युमर सम्बन्धित जानकारीहरू गाउँ गाउँमा पुर्याउने, र तेस्रो भनेको चाहिँ रिसर्चहरू। तीनवटा उद्देश्य लिएर हामीले यो स्थापना गरेको छौँ। हरेक वर्षको जुनको 8 तारिक विश्व ब्रेन ट्युमर मनाइने गरेको छ। त्यही मौका पारेर हामीले यो स्थापना गरेको हौँ र त्यो बेलादेखिले हामीले हरेक अहिलेलाई जुन महिनाभरि ब्रेन ट्युमर भएको बिमारीहरूको वीर अस्पतालमा लाग्ने शल्यक्रियाहरू सबै निःशुल्क गरेका छौँ। र यसपालि चाहिँ हामीले अझ ब्रेन ट्युमर भएको बिमारीलाई धेरै वेटिङमा नराखेर युजली 2 दिनमा अपरेसन गर्ने हामीले लक्ष्य लिएर गरिरहेछौँ र अहिलेसम्म त्यस्तो भइ पनि रहेको छ।
यो ब्रेन ट्युमरको वीर अस्पतालले जसरी निःशुल्क गर्ने गरेको छ त्यसको खर्च सम्पूर्ण सरकारले,
सम्पूर्ण सरकारले।
एकजनाको त्यसरी ब्रेन ट्युमरको अपरेसनै गर्दा उपचार गर्दा कति जति लाग्ने हुन्छ सामान्यतया?
वीर अस्पताल आफैमा म के भन्छु भनेदेखि यो संसारको सबैभन्दा सस्तो अस्पताल हो।
हो
यहाँनिर एक सुको नभएको मान्छे पनि आयो, कुनै पनि मान्छे एटलिस्ट मेरो डिपार्टमेन्टबाट उपचार नपाएर फर्केर जाँदैन। त्यो मैले पहिलादेखि भने हो र म रहन्जेलसम्म त्यस्तो हुन्छ।
हो,
त्यस कारण पैसाको म यहाँ कुरै गर्दिनँ। त्यही पनि सरकारले केही शुल्क त तोकेको हुन्छ। जस्तै मेजर ब्रेन ट्युमर सर्जरी तपाईँको 35,000 देखि लिएर 25,000सम्म छ। र अर्को भनौँ न अपरेसन खर्च बाहेक त्यसबाहेक जुन बस्नलाई भयो, खानालाई वीर अस्पतालमा 4 छाक राम्रो खानाहरू दिन्छ, यो सबै चिज फ्रीमा सरकारले गरेको छ। भनेपछि ओभरअल हेर्ने भनेदेखि एउटा बिमारी भनौँ ब्रेन ट्युमर भएको मान्छे अस्पतालमा आएर डिस्चार्ज हुँदाखेरि यदि भनौँ न 7 देखि 10 दिनमा भयो भनेदेखि करिब करिब सरकारको तर्फबाट 70-80 हजार रुपियाँ चाहिँ फ्रीमा लगानी हुन्छ हरेक बिमारीमा।
लगानी हुन्छ सरकारको। जे होस् वीर अस्पतालबाट राम्रो 2 वर्षदेखि राम्रो एउटा काम भएको छ। अझ यहाँको नेतृत्वमा त त्यो साँच्चै राम्रो भएछ भनिन्छ, बाहिर पनि त्यसरी भन्छन्। त्यो ब्रेन ट्युमर किन हुन्छ
धन्यवाद। ब्रेन ट्युमर चाहिँ अब यो ट्युमर र क्यान्सर भन्नेको कारण चाहिँ रिसर्चमा भनौँ न त्यत्तिका रिसर्च भइरहेछ संसारभरि, तर अहिलेसम्म पनि क्यान्सरको खासै राम्रो कारण भनेर पत्ता लागेको छैन। कारण चाहिँ मेजर चाहिँ यो जिनहरू हुन्छ नि हाम्रो शरीरको कोशिकाहरू, त्यसमा त्यो बढ्ने जुन क्रममा कुनै गडबडी भयो भनेदेखि त्यो चाहिँ अनावश्यक रूपमा त्यो बढ्दै जान्छ, त्यो डल्लोहरू जस्तो भएर आउँछ, त्यसलाई नै ब्रेन ट्युमर भन्छ। धेरैजसो 90-95% चाहिँ यो जिनकै कोशिकाकै डिफेक्ट हो। तर एक्वायर्ड भन्छौँ हामी, जुन कि हाम्रो इन्भाइरोमेन्टले गर्दाखेरि पनि हुने क्यान्सरहरू या ट्युमरहरू हुन्छ। जस्तै कि भनौँ न कसैलाई स्मोकिङ गर्छ भने उसलाई लङको क्यान्सर हुन्छ। त्यस्तै स्मोकिङ अल्कोहलले गर्दाखेरि पनि ब्रेनमा इफेक्टहरू देखाउँछ, कमजोर ब्रेन हुन्छ र त्यो भनौँ न ब्रेन ट्युमरहरूको सम्भावनाहरू हुन्छ। तर सबैभन्दा बढी जुन हामीले आफै जोगिने जसको कारणले ब्रेन ट्युमर हुन्छ त्यो चाहिँ अनावश्यक विकिरणहरू, त्यो साधारण एक्सरे, साधारण सिटी स्क्यान। धेरैजना मान्छेहरू स्वतःस्फूर्त आउनुहुन्छ अस्पतालमा, टाउको दुख्यो मलाई एउटा सिटी स्क्यान लेखिदिनुहोस् डाक्टर साहब भनेर आफै भन्छन्।
आफै भन्छन्।
तर एउटा सिटी स्क्यान भनेको तपाईँ सोच्नुहोस्, एउटा सिटी स्क्यानको रेडिएसन नि साधारण जुन एक्सरे हुन्छ नि करिब करिब 400-500 वटा बराबर हुन्छ। सोच्नुहोस् त त्यसले कति विकिरण गरेको हुन्छ। त्यस कारण त्यो रेडिएसनले गर्दाखेरि हुन्छ। कहिलेकाहीँ टाउकोमा चोट लागेको, चोटपटक लागेछ भनेदेखि पनि भविष्यमा गएर ट्युमरहरू देखिएको छ। कहिलेकाहीँ कुनै इन्फेक्सन ब्रेनमा भएको छ भनेदेखि त्यो पनि ट्युमरमा परिणत भएको देखिन्छ।
भनेपछि सकेसम्म सिटी स्क्यान एमआरआई अति जरुरी आवश्यक देखियो भने मात्रै गर्ने हो, नभए त्यो
अब एमआरआई चाहिँ एउटा फेरि राम्रो चिज हो। एमआरआई चाहिँ म्याग्नेटले बनाउँछ, त्यसमा रेडिएसन छैन। सिटी स्क्यान हो, सकेसम्म गर्नै हुँदैन। त्यसो भने बच्चाहरू, प्रेग्नेन्ट लेडीहरूमा त यो त कन्ट्रा इन्डिकेसनै हो, गराउनै हुँदैन। तर कस्तो छ भनेदेखि नि सिटी स्क्यान फेरि एउटा राम्रो चिज के भनेदेखि नि, जस्तै एमआरआई गर्नलाई तपाईँको आधा घन्टा 45 मिनट लाग्छ, तर कोही बिरामी अचेत अवस्थामा आएको छ, सास फेर्न गाह्रो भइसक्यो, अब हेर्दा हेर्दै आँखाको अगाडि ज्यान जान्छ भनेदेखि हामी क्विक गर्ने भनेको जुन कि 20-30 सेकेन्डमा हुन्छ त्यो भनेको सिटी स्क्यान हो।
हो,
त्यस कारण इमर्जेन्सीको लागि चाहिँ सिटी स्क्यान फेरि राम्रो हो,
इमर्जेन्सी बाहेक सकेसम्म सिटी स्क्यान गर्नु हुँदैन।
गर्न हुँदैन।
तर यहाँले भन्नुभयो सके मान्छे उपचार गर्न आउँछ, मलाई सिटी स्क्यान गरिदिनु न सन्चो भइहाल्छ जस्तो।
आउनुहुन्छ, हामी सम्झाउँछौँ होइन, अनि बुझिराख्नु भएको छ। पक्कै पनि पहिलाको तुलनामा त सिटी स्क्यान एकदमै कम हुँदै गएको छ।
ब्रेन ट्युमरले पार्ने असर चाहिँ के हो?
अब दिमागको दुईटा भाग हुन्छ, राइट साइड र लेफ्ट साइड। अब लेफ्ट साइड जति पनि हाम्रो फङ्सनहरू यो हात चलाउने छ नि, त्यो राइट साइडले कन्ट्रोल गर्छ र राइट साइडको चाहिँ सबै कन्ट्रोल गर्ने लेफ्ट साइडले हो, होइन। सो ब्रेन ट्युमर कुन ठाउँमा छ, दिमागको अगाडि छ या तल छ या पछाडि छ, माथि छ, तल छ, ब्रेन ट्युमर कुन ठाउँमा छ त्यो अनुसार चाहिँ लक्षणहरू देखिन्छ। तर जस्तै कि हामीले अहिले गरेको अध्ययनबाट जुन हाम्रो रिसर्चबाट आएको छ कि नेपालमा हामीले गरेको ब्रेन ट्युमर बिमारीहरूको अध्ययनमा सबैभन्दा बढी मान्छेमा टाउको दुखाइ करिब करिब 66-68% चाहिँ टाउको दुखाइ सबैभन्दा बढी देखियो। त्यसपछि आएर बान्ता हुने करिब करिब 38% बान्ता हुने र तेस्रो चाहिँ छारे रोग भएर आउने, यो लक्षणहरू चाहिँ सबैभन्दा बढी देखेको। त्यसबाहेक कहिलेकाहीँ चक्कर लाग्ने, कहिलेकाहीँ हिँड्दाखेरि त्यो लडबडाएर हिँड्ने, ब्यालेन्स नहुने, अनि श्रवण शक्ति कम हुँदै जाने, दृष्टि कम हुँदै जाने, अनि खानेकुराहरू निल्नलाई गाह्रो हुनेदेखि लिएर दिशा कन्ट्रोल कहिलेकाहीँ गाह्रो, पिसाब कन्ट्रोल गाह्रोहरू, यस्ता धेरै लक्षणहरू देखिन सक्छ, ब्रेन ट्युमर देखिन सक्छ।
ब्रेन ट्युमरबाट देखिन्छ। हामीले पहिले नै ब्रेन ट्युमरबाट जोगिनका लागि गर्नुपर्ने के?
अब अघि मैले भने जस्तै ब्रेन ट्युमरको चाहिँ खासै त्यो जेनेटिक्स हो, त्यस कारण त्यो जेनेटिक्स लेभलमा चाहिँ अहिलेसम्म पनि राम्रो अध्ययनहरू या यसको उपचारहरू, टार्गेट थेरापीहरू छैन। त्यसले गर्दाखेरि त्यो एउटा भनौँ न अलरेडी त्यो जेन डिफेक्ट भएकोले त्यो हुन्छ नै, होइन। तर हामीले चाहिँ गर्न सक्ने भनेको चाहिँ मैले भनिहालेँ त्यो विकिरणहरूबाट जोगिने, डायटको एकदम इम्पोर्टेन्ट रोल छ ब्रेनलाई हेल्दी राख्नलाई, होइन। डायटहरू राम्रो खाने, अब अल्कोहल, स्मोकिङ जस्तो चिजहरूले ब्रेनलाई पक्कै पनि कमजोर गर्छ। इभन कहिलेकाहीँ त भनौँ अहिले रिपोर्टहरू आइरहेछ, 200-300 वटा छ कि टेलिफोन धेरै युज गर्ने, सेलफोन युज गर्ने मान्छेहरूलाई, होइन, त्यसले गर्दाखेरि पनि ट्युमरहरू देखेको छ। सो खासैमा भन्यो भनेदेखि यो ब्रेन ट्युमरहरू हामीले बच्नलाई धेरै उपाय छैन, तर 5% हामीले चाहिँ कम गर्न सक्छौँ।
भनेपछि यो मोबाइलले पनि हाम्रो यो
हो,
ब्रेनलाई असर गर्ने गरेको छ।
एउटा भेस्टिबुलर स्वानोमा भन्ने एउटा ट्युमर छ जुन कि कानको नसाबाट निस्किन्छ तर ब्रेनभित्र हुन्छ। धेरै स्टडीले देखिन्छ, होइन, कि धेरै सेलफोन युज गर्ने मान्छेहरूमा त्यो प्रकारको ट्युमर चाहिँ बढी देखिएको छ।
ब्रेन ट्युमरको ब्रेनमै समस्या, ट्युमर मात्र नभएर ब्रेनमा पनि समस्या हुन्छ भनिन्छ हो डाक्टर साहब?
कान सुन्न कम भएर आएको हुन्छ।
कान सुन्नमा पनि त्यो सेलफोन अहिले फेरि यति धेरै चलाउँछन्, अब प्रविधिको विकास भएको छ, त्यसको युज पनि गर्नु पर्यो, तर युज गर्दा कति गर्ने भन्ने पनि विचार गर्नुपर्ने भयो।
हजुर, गर्नु पर्यो। कहिलेकाहीँ चाहिँ त्यो पनि विचार गर्नुपर्ने हुन्छ।
यो ब्रेन ट्युमरको समस्या यहाँहरूले रिसर्च पनि गरिरहनु भएको छ, नेपालमा बढ्दो हो
अहिलेसम्म त हाम्रो अध्ययनै भएको थिएन, बल्ल त हाम्रो रिपोर्टहरू आएछ। तर हामीले संसारभरिको अध्ययनलाई हेर्दाखेरि, स्ट्याटिस्टिक्सलाई हेर्दाखेरि हाम्रो देशमा पनि करिब 11.5देखि 12 जनामा हरेक 1 लाख मान्छेको मध्ये 11.5देखि 12 जनामा चाहिँ ब्रेन ट्युमर देखिएको छ। ओभरअल हेर्दाखेरि नेपालमा चाहिँ वर्षेनी 2500देखि 2600 मान्छेमा चाहिँ ब्रेन ट्युमर भएको आङ्कलन अहिलेसम्म गरिएको छ वर्षेनी।
वर्षेनी, भनेपछि त बढ्दो नै अवस्था भयो।
पक्कै पनि हो, संसारभरिको सिनेरियो हेर्दाखेरि यसलाई चाहिँ कम मान्न सकिँदैन। कस्तो छ भनेदेखि संसारमा पनि अमेरिकामै नम्बर 1 हो अमेरिका, नम्बर 2 यिनीहरूमा चाहिँ कम छ फेरि, किनभनेदेखि उनीहरूको अब हरेक चिज इन्भाइरोमेन्टदेखि लिएर डायटदेखि लिएर अब त्यसले गर्दाखेरि कम देखेको छ। उनीहरूको जिन होला थाहा छैन। युरोपियन त्यसपछि युरोपमा कम देखिन्छ। ब्रेन ट्युमर फेरि हेर्ने भनेदेखि नि हाम्रो एसियामा बढी देखिएको छ, बढी देखिएको सबै अलमोस्ट अमेरिकामा जति हुन्छ नि त्यसको तपाईँको डबल डबल छ हाम्रो एसियामा।
एसियामा बढी देखाएको छ।
अब त्यो जनसङ्ख्याले गर्दाखेरि पनि हुनसक्छ या अन्य कारणले गर्दा पनि हुनसक्छ।
अब हामीलाई सबैभन्दा आवश्यक पर्ने यो ब्रेनै हो हर कुरा। अब हामी भन्छौँ नि कान दुख्यो, घाँटी दुख्यो, अब आँखा दुख्यो, त्यो सबै भित्रकोले काम गर्छ। तर यहाँ जुन ठाउँमा हामीले उपचार गर्दैनौँ, अब आँखाको औषधि उपचार गरिरहेको हुन्छ, कानको उपचार गरिरहेको हुन्छ, तर ठाउँमा पुगेको हुँदैन। र पनि त्यो चिकित्सकहरूले नि, अब हजुरले भन्नुभयो हामी सकेसम्म सिटी स्क्यान गर्दैनौँ, नगर भन्छौँ, तर कैयौँ अस्पतालहरूमा, प्राइभेट अस्पतालहरूमा, अझै ग्रामीण क्षेत्रमा बढी सिटी स्क्यान छ भने त्यो पठाइदिइहाल्ने, केही सामान्य केही शङ्का लाग्यो भने मात्र पनि पठाइदिइहाल्ने, त्यो पनि चेतनाको अभावले हो कि डक्टरहरूले नबुझ्या भन्न त भएन।
अब नै यसमा के छ भनेदेखि नि मैले भनिहालेँ कि आजकल व्यक्तिहरू आफै आउनुहुन्छ कि मलाई सिटी स्क्यान गरिदिनु डाक्टर साहब। र के छ भनेदेखि डक्टरले जाँचेर सिटी स्क्यान गर्ने कारणहरू हुन्छ नि त, इन्डिकेसन्सहरू हुन्छ। तर फेरि विभिन्न कारण छ होइन, त्यसलाई चाहिँ अब म भनौँ न के भन्न चाहन्छु भने अन्यथा नलिनलाई। अब जस्तै कि हाम्रो देशको इकोनोमी अनुसार जस्तै बाहिर युरोपतिर, युनाइटेड स्टेट्स, अमेरिकातिर गर्ने भनेदेखि टाउको दुख्यो भने पनि उनीहरूले एमआरआई गरिदिन्छ, किनभनेदेखि टाइमली डायग्नोसिस हुन्छ। तर हाम्रो चाहिँ देशको इकोनोमीले गर्दाखेरि पनि हामीले चाहिँ सर्टेन प्रोटोकल बनाएको छौँ, कसलाई सिटी स्क्यान गर्ने हो, कसलाई एमआरआई गर्ने हो। यो चाहिँ इकोनोमी कारणले गर्दाखेरि हो, नत्र पक्कै पनि यदि भनौँ न पैसाको कमी छैन, सबैजनासँग इन्सुरेन्स छ भनेदेखि टाउको दुखिरहेछ भनेदेखि एमआरआई गरेर हेर्ने हो। तर हामी कहाँ के छ भनेदेखि नि फेरि त्यसले गर्दा भनौँ प्रोटोकलले गर्दाखेरि कतिवटा ठाउँमा रोग भएको पनि तुरन्त पत्ता लाग्दैन। त्यो भनौँ न हामी हेल्थ वर्करबाट पनि त्यो विकनेस हुन्छ, किनभने हामी धैर्य राख्छौँ कि अझ पनि हेर्छौँ बिरामीलाई हप्ता दुई हप्ता महिना, त्यसमा भनौँ न सुधार भएन भनेदेखि बल्ल जाँच गर्छौँ। कहिलेकाहीँ यसले चाहिँ रोगहरू बेलामा पत्ता लाग्दैन, अनि त्यसपछि सुनिन्छ नि होइन, बेलामा गएको त्यो अस्पतालमा जाँच गर्दैन, अनि त्यसपछि त्यहाँ तोडफोडहरू हुन्छ। त्यस कारण त्यो चाहिँ एउटा हाम्रो लिमिटेसन हो। हरेक डाक्टरको इच्छा हुन्छ कि हरेक जाँचहरू यदि फ्रीमा भइदिएको भए, बिरामीले तिर्नु नपरेको भए सायद हाम्रो देशमा पनि रोगहरू बेलैमा पत्ता लाग्थ्यो।
हाम्रो त्यो जनचेतनाको पनि अब अलि अभाव जस्तो पनि छ, अर्को त्यो कारणले पनि हो।
छ, पक्कै पनि छ,
त्यसै भएर यहाँहरूले ब्रेन ट्युमर सम्बन्धी जनचेतनाको अभियान पनि सञ्चालन गर्नुभएको छ।
सञ्चालन गरेका छौँ।
त्यो चाहिँ अब वीर अस्पतालले गरेका त अब वीर अस्पताल त सबैभन्दा जेठो अस्पताल, डक्टरहरू पनि ब्रिलियन्ट ब्रिलियन्ट हुनुहुन्छ त्यहाँ।
हजुर हजुर
अब यहाँ जस्तो अपरेसनको समय निकालेर आज हामीसँग कुराकानी गरिरहनु भएको छ भनेपछि त्यति व्यस्त समय पनि हो यहाँको।
हजुर
त्यो ब्रेन खप्ला खुप्लुक टाउको जम्मै निकालेर अपरेसन गर्नुहुन्छ, त्यो बेला त यो होइन बिग्रिन्छ कि भन्ने लाग्दो लाग्दैन त होला।
हजुर। मान्छे हो, मानव हो।
अह
जबसम्म कि भनौँ जबसम्म कि मेरो सिनियरलाई लागेको थिएन कि मैले चाहिँ राम्ररी शल्यक्रिया गर्न सक्छु, मलाई उहाँले चाहिँ बिरामी अपरेसन गर्न छाडिदिनु हुँदैन। मैले पनि त्यही मेरो जुनियरहरूलाई त्यो भनौँ न वर्षौँ मेहनत गर्नुपर्ने कारण मेडिसिनमा एउटा न्युरो सर्जन बन्नलाई कम्तीमा पनि 12 वर्ष एमबिबिएस पास गरिसकेपछि कम्तीमा पनि 12 वर्ष समयहरू युजुअली एभरेजमा चाहिँ खर्च गरेको हुन्छ। त्यो 12 वर्ष त उसले दिमागलाई राम्ररी हेरिसकेको हुन्छ, आफ्नो सिनियरहरूले गरेको शल्यक्रियाहरू होइन सिकिसकेको हुन्छ। त्यस कारण जब कसैले भनौँ न त्यो ब्रेनको सर्जरी गर्ने अवस्थामा पुगिसकेका हुन्छ नि, त्यो जति छताछुल्ल भइसकेपछि पनि त्यो हार्ट र माइन्ड चाहिँ एउटा कन्ट्रोलमा भइसकेको हुन्छ। कसरी हुन्छ बेस्टभन्दा बेस्ट उपचार गर्नै पर्ने हुन्छ।
गर्ने भन्ने हुन्छ। यो टोपी निकाले जस्तै निकाल्नुहुन्छ नि,
हामीले दिमागलाई सबै हड्डीदेखि लिएर त्यसभित्रको एउटा कभरदेखि लिएर सबै निकालेर चाहिँ दिमागलाई भनौँ दिमागभित्रको समस्यालाई निकाल्छौँ र फेरि जस्ताको तस्तै पारेर युजुअली राख्छौँ।
अलिक टाइम चाहिँ लाग्छ यो।
दिमाग भनेको त दही जस्तो हो होइन, शरीरको अन्य भाग जस्तो होइन, कडा छ कि त्यो, यो त दही जस्तो हो। त्यो अलिकति थिच्यो, एउटा औँलाले पनि भनौँ न 2 मिनटसम्म दिमाग थिच्यो भनेदेखि त्यो दिमाग ड्यामेज भएर जान्छ। त्यस कारण पक्कै पनि एकदमै डेलिकेटली यसलाई चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ।
सिरियस भएर
र समयको कुरा हो भनेदेखि अरू अपरेसनभन्दा पनि पक्कै पनि ब्रेनको सर्जरी गर्न टाइम लाग्छ। मैले देखेको न्युरो सर्जरी त्यो बनाउन 25 वर्ष अगाडि त्यो एउटा अपरेसन गर्नलाई 16 घन्टा 18 घन्टा एभरेजमा लाग्थ्यो सधैँ। तर अहिले समयअनुसार होइन मान्छेको दक्षता, त्यसपछि हामीसँग भएको टेक्नोलोजीहरू, टेक्निक्सहरूले गर्दाखेरि त्यही अपरेसन चाहिँ हामीले 7 घन्टा 8 घन्टा एभरेजमा चाहिँ सकिरहेको छ। पक्कै पनि समय बढी लाग्छ, तर एउटै चिज के सम्झिनुपर्छ भनेदेखि, र म मेरो सबै जुनियरहरूलाई पनि भन्छु कि जब हामी अपरेसन गर्ने कक्षमा छिर्छौँ त्यो घडीमा हेर्ने नै होइन, ध्यान पूर्णता रोगलाई निर्मूल गर्नमा लाग्नुपर्छ होइन। त्यो बेलामा चाहिँ घडी या भनौँ न टेलिफोन कसैको आयो या यान त्यानमा चाहिँ ध्यान जानै हुँदैन, ध्यान जानै हुँदैन।
ध्यान जाँदैन। त्यो छारे रोग पनि यसैसँग सम्बन्धित भयो होइन?
हजुर हजुर,
ब्रेनको खराबी भयो भने छारे रोग पनि हुन्छ।
छारे रोग हुन्छ।
अर्को ब्रेन स्ट्रोक
हजुर,
अहिले निकै बढेर गएको देखिन्छ र पनि त्यो ब्रेन स्ट्रोक भएको मान्छे हामीसँगै यहाँ डाक्टर साहबले भन्नुभएको थियो 3 घन्टाभित्र यदि हामीसँग ल्याउँछ भने हामी जस्तो ब्रेन स्ट्रोक भए पनि बचाउँछौँ,
गरिदिन्छु। यो दुर्भाग्यवश ब्रेन स्ट्रोक या भनौँ न यो पक्षघात होइन, त्यो चाहिँ एकदम नराम्रो रूपले संसारभरि बढ्दै गएको देखिया छ। अहिले संसारभरि यो चाहिँ तेस्रो प्रमुख कारण भनौँ न मृत्युको देखेको छ र उमेर बढ्दै जाँदाखेरि स्ट्रोक हुने सम्भावना अझै बढ्दै गएको छ। स्ट्रोक भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ कि ब्रेन ह्यामरेज भएर हुनेलाई पनि स्ट्रोक भन्छ, अर्को चाहिँ रगत लैजाने नसा जुन हुन्छ नि त्यो विभिन्न कारणले, जस्तै कि बोसो धेरै मोटो भएको मान्छेमा बोसो गएर त्यो रगतसँगै गएर ब्लक गरिदिन्छ त्यो पाइप, या कहिलेकाहीँ मुटुको समस्या, यथावत कारणहरूले गर्दाखेरि चाहिँ त्यो ब्लक भइदियो भनेदेखि दिमाग सुकेर जान्छ। सो दुई किसिमले स्ट्रोकहरू हुन्छ, भयावह स्थिति छ। र जहिले पनि गोल्डन टाइम भन्छौँ हामी यसको लागि, यदि 3 देखि 4 घन्टामा स्ट्रोकको बिमारीलाई उपचार गर्न सक्यो भनेदेखि पहिलाकै अवस्थामा आउनुहुन्छ, सकिन्छ।
बचाउन सकिन्छ।
तर हाम्रो देशको भौगोलिक अवस्थादेखि लिएर जनचेतनादेखि लिएर हामी कहाँ 3 देखि 4 घन्टामा आउने बिमारीको सङ्ख्या म भन्छु कि 1% पनि छैन, छैन।
छैन।
बाहिरतिर त स्ट्रोक हुने बित्तिकै भनौँ न इमर्जेन्सीलाई फोन जाने बित्तिकै हेलिकप्टर जान्छ उसको घरको अगाडि, किनभनेदेखि टाइम is brain. समयमै उपचार भएन भनेदेखि उसले मान्छे त बाँच्छ, तर बाँच्यो भने पनि चाहिँ विभिन्न किसिमको कमजोरीहरू, प्यारालाइसिस हुन्छ। सोच्नुहोस् न, मान्छे प्यारालाइसिस भएर बाँचेको पनि कति दुःखदायी लाइफ हुन्छ होइन। त्यस कारण स्ट्रोक भयावह छ। संसारभरि हेर्ने हो भनेदेखि पुनर्स्थापना केन्द्रहरू अहिले सबै स्ट्रोकको बिमारीहरूबाट भरिएका छन्। अहिले त के देखिन्छ भनेदेखि संसारभरि यो भनौँ न मान्छे जन्मिने रेट एकदमै कम भइसक्यो, जिरोमा गइसक्यो, नेपालमा पनि कम भइसक्यो।
हो।
र तर मान्छेको लाइफ एक्सपेक्टेन्सी बढेर गएको छ, मान्छेहरू बाँचेका छन् लामो उमेरसम्म, तर तिनीहरूमा हेऱ्यो भनेदेखि majority they are living with the stroke. त्यस्तो भयावह स्थिति छ।
ब्रेन स्ट्रोकको समस्या यो केही वर्ष यता बढ्नुको कारण चाहिँ के हो?
अब यसमा चाहिँ डिफ्रेन्ट फ्याक्टरहरू छ होइन। यो सायद स्ट्रोक पहिला पनि थियो होला, पहिला पत्ता नलाग्ने हो। पहिलातिर भनौँ न बेहोस भयो भनेदेखि त्यहीँनिर गाउँमै मृत्यु हुन्थ्यो। अहिले बेहोस भयो भनेदेखि कम्तीमा छेउमा अस्पताल त छ, अहिले कम्तीमा नजिकै सिटी स्क्यान त छ, एमआरआईहरू धेरै ठाउँमा छ। त्यस्तै संसारभरि अहिले चाहिँ भनौँ न मेडिकल फिल्डमा चाहिँ यो राम्रो भइरहेकोले चाहिँ रोगहरू पत्ता लगाइरहेको हो। पक्कै पनि मान्छेको जीवनशैली, खानपिन होइन, स्ट्रेस, यो फ्याक्टरहरू जसले कि स्ट्रोक गराउँछ। हाइपरटेन्सन, ब्लड प्रेसर हाई हुने, सुगरको समस्या, स्मोकिङ, अल्कोहल, यो डाइरेक्ट तपाईँले स्ट्रोकलाई निम्त्याइराख्नु भएको छ।
डाइरेक्ट यो निमन्त्रणा हो। तपाईँले भनौँ न आज खाइराख्नुभएछ, धेरै स्मोक गरिराख्नुभएछ, अल्कोहल लिइराख्नुभएछ, 60-65 वर्षपछि तपाईँको रिस्क त तपाईँको 10 गुणा बढी भएर जान्छ। त्यो निमन्त्रणा हो। त्यस कारण जीवनशैली, डायट, एक्सर्साइज जस्तो चिजमा ध्यान गऱ्यो भनेदेखि फेरि 95% स्ट्रोक बचाउन सकिन्छ। त्यो जो स्ट्रोक, मैले ट्युमरको कुरा गरेँ नि त, ट्युमर हामीले बचाउन सक्दैनौँ, तर स्ट्रोकबाट बच्ने उपाय 95% हामीसँग छ।
ट्युमर चाहिँ गाह्रो छ, तर स्ट्रोक
गाह्रो छ। स्ट्रोक चाहिँ हामीले आफ्नै हातमा छ, हाम्रो आफ्नो बानी बेहोराले गर्दाखेरि स्ट्रोकबाट 95% हामी बच्न सक्छौँ।
त्यो अहिले एउटा खानपिनको कुरा छ, अर्को योग ध्यान पनि भन्छन् नि
हजुर,
मान्छेले। त्यो अब यहाँ विज्ञानको हिसाबले यहाँले अध्ययन गरेर रिसर्चले देखाएको आधारमा गर्नुहुन्छ, अपरेसन गर्नुहुन्छ, उपचार गर्नुहुन्छ, पढाउनुहुन्छ। तर हाम्रो अहिले एउटा मान्छेलाई ध्यान गरो, योग गरो, स्ट्रेस कम गर्न सकिन्छ।
पक्कै पनि काम गर्छ। कुनै पनि शारीरिक व्यायाम, चाहे त्यो योग होस् या ध्यान होस् या जिममा गएर गरोस् या भनौँ न बाटोमै जुन रनिङ भन्छ नि होइन, जगिङहरू, हरेक किसिमको यो लाभ नै हुन्छ यसले। पक्कै पनि राम्रो हो यो चिज,
योग अभ्यास, शारीरिक अभ्यास, जिम जे होस् त्यो चाहिँ स्वास्थ्यका लागि एकदमै राम्रो।
जे होस् एकदमै राम्रो हो। दिनमा 20 देखि 25 मिनट, हप्तामा 5 दिन मात्र गऱ्यो भनेदेखि त्यो चाहिँ हेल्थको लागि एकदमै राम्रो छ।
जीवन जीवन हुन्छ,
जीवन जीवन हुन्छ।
तर हामीले जीवन, आफ्नो जीवनलाई आफैले चिन्न सकेका छैनौँ,
चिन्न सकेका छौँ, दुर्भाग्यवश छैन। तपाईँले ठिक कुरा भन्नुभयो कि हामीले आफ्नो जीवनलाई जिन्न सकेको छैनौँ। त्यसमा धेरै कारण होला होइन। सायद हामीले जीवन अझ पनि धेरै चिज छ कि जुन कि हामीले देखेको छैनौँ, धेरै रमाइला रमाइला चिजहरू छ, त्यो हामीले देखेको छैनौँ। हामीलाई चाहिँ जीवन यही हो जस्तो लाग्छ, बिहान उठेर अनि त्यसपछि भनौँ न दिउँसो काम गर्ने र राति सुत्ने मात्र होइन नि, जीवन भनेको आफू जिउने मात्र होइन नि, यो त दिएर पनि जाने चिज हो क्या। आफ्नो तर्फबाट समाजलाई होइन या देशलाई दिएर जाने चिज पनि हो। पक्कै पनि त्यो चिजहरूतिर अलिकति ध्यान दियो भनेदेखि सायद अलिकति पोजिटिभ थट्सहरू आयो भनेदेखि अनि त्यसपछि मान्छेहरू मोटिभेट हुन्छ, भनौँ न लाइफलाई कसरी हुन्छ हेल्दी राख्ने भनेर। जो जब जीवनको आफ्नो महत्त्व फिल हुन्छ नि, अनि यस्तो चिजबाट मान्छेहरू नराम्रो लतहरूबाट चाहिँ भाग्छ सक्छ।
जोगिन सक्छ। त्यो ब्रेन स्ट्रोकको जुन भयावह अवस्था छ नि, अहिले पछिल्लो रिसर्चमा नेपालमा जस्तो यहाँले भन्नुभयो नि ब्रेन ट्युमरको वर्षेनी
2500 देखि 2600 जना।
2500देखि 2600 छ, 1 लाखमा 10-12 जना छ भन्नुभयो। त्यस्तै त्यो ब्रेन स्ट्रोक चाहिँ सङ्ख्यामै भन्नुपर्दा, प्रतिशतमा भन्नुपर्दा कस्तो देखिन्छ
मलाई लाग्छ कि ब्रेन स्ट्रोकको चाहिँ सरस्वती मैले हेर्दाखेरि हामीसँग कुनै स्पेसल डेटा त छैन, तर कम्तीमा पनि तपाईँको 25 देखि 30 जनासम्म चाहिँ डेली स्ट्रोक भएर कम्तीमा भइरहेको हुन्छ दैनिक।
दैनिक
दैनिक वीर अस्पतालमै मैले एभरेजमा दिनमा 5-7 जना सधैँ हेरिरहेको हुन्छु every day Brain stroke एउटा हस्पिटलमा।
brain stroke? ओहो, अनि
नेपालभरि त्यत्रो अस्पतालहरू छ, सबै ठाउँमा स्ट्रोकहरूको भनौँ न त्यो बिमारीहरू छन्। पुरा वार्डमा हेर्ने हो भनेदेखि 30-40% स्ट्रोककै बिमारीहरू हुन्छ।
निकै निकै वार्डमा हेरौँ सबैभन्दा समय लाग्ने फेरि यही हो उपचार गर्न।
यही नै हो, यही नै हो सबैभन्दा
अब भन्नु न यहाँले, अब पहिला 15-16 घन्टा लाग्थ्यो, अहिले कम 5-7 घन्टा अहिले पनि अपरेसन गर्दा लाग्छ।
लाग्छ। तर स्ट्रोक के छ भनेदेखि दुर्भाग्यवश समयमै उपचार पाएन भनेदेखि त्यसको उपचार त जति गरे पनि फेरि धेरै राम्रो आउटकम छैन।
छैन। फेरि त्यो जस्तो दिमागमा कहिले कोही लडेर जम्यो, थोरै जम्यो अथवा स्ट्रोक भएर पनि जम्यो भने अपरेसन नगरिकन पनि ठिक हुन्छ भन्ने हुन्छ, तर वर्षौँसम्म त्यतिखेर ऊ बेहोस भयो हुन्छ, तर वर्षौँसम्म उसलाई होसै आइरहेको हुन्न, उसको शरीर सबै ठिक छ।
हजुर
त्यो कति समयसम्म जाने हुन्छ त्यो? जस्तो होसै नआउनु पनि हुन्छ कि
हुन्छ। त्यो चाहिँ दिमागमा चाहिँ कुन चाहिँ भागमा चोट लाग्यो त त्यो अनुसार हुन्छ। दिमागमा यस्तो भनौँ न डिपब्रेन स्ट्रक्चर भन्छौँ, दिमागको बिचको पार्टहरू हुन्छ, थ्यालामसहरू भन्छौँ हामी। त्यस्तो ठाउँमा चाहिँ चोटहरू लाग्यो भनेदेखि चाहिँ वर्षौँ होस नआउन पनि सक्छ, होइन, वर्षौँसम्म।
वर्षौँसम्म?
र अर्को कुरा के भनेदेखि नि दिमागमा चाहिँ कत्रो भाग क्षति भएको छ, जति ठुलो भाग क्षति भएको छ बिरामीलाई उठ्न या भनौँ न बोली आउन चाहिँ समय लाग्छ,
अब सबै ठिक छ शरीर, जस्तो अहिले यही अवस्थामा स्ट्रोक भयो अथवा कति जमेर ऊ बेहोस भयो, बेहोस भएपछि त्यो शरीर जस्ताको तस्तै छ, तर वर्षौँसम्म पनि त्यत्तिकै जान सक्छ।
जान सक्छ। त्यसलाई कोमा भन्छौँ हामी।
त्यो कोमा भन्छौँ।
या मान्छे कोमामै रहन सक्छ वर्षौँसम्म। हजारौँ मान्छे छन् जुन कि भनौँ न कोमाटोज या सेमी कोमाटोज अवस्थामा देशमा विभिन्न या घरमा भनौँ न स्ट्रोक भइसकेपछि अस्पतालमा त हप्ता 10 दिन मात्रै काम हो, त्यसपछि हामी चाहिँ पुनर्स्थापना केन्द्रमा पठाउँछौँ।
हो,
या त धेरैजनाले आर्थिक अवस्थाले गर्दा, आर्थिक कारणले गर्दा चाहिँ घरमा लगेर राख्नुहुन्छ।
घरमा लग्यो,
त्यसकारण यदि त्यही के स्टडीले देखाएको छ भनेदेखि जो स्ट्रोक भएको बिमारीको उपचार चाहिँ पुनर्स्थापना केन्द्रमा या लामो समयसम्म अस्पतालमा बस्नु भएको छ भनेदेखि उहाँहरूको बाँच्ने सम्भावना धेरै छ। घर लगिसकेपछि फेरि धेरैजना मान्छे चाहिँ 6 महिना पनि बाँच्न सक्नुहुन्न,
पुनर्स्थापना केन्द्रमा लगेको छ भने त्यो, तर पुनर्स्थापना केन्द्रमा जस्तो गरी राखेको हुन्छ त्यस्तै गरी घरमा पनि सबै व्यवस्थापन गरेर नर्सिङ केयर गरेर गऱ्यो भने
लामो समयसम्म पक्कै पनि राम्रो हुन्छ। तर कतिजनाले गर्न सक्छ र?
पक्कै राम्रो हुन्छ।
24 घन्टा नर्स राख्ने, 24 घन्टा फिजियोथेरापी गर्ने, त्यो मसिनहरू सक्सन गर्ने मसिनहरूदेखि लिएर डाइटिसियनदेखि लिएर त्यो त कति प्रतिशतले गर्न सक्छ र?
गाह्रो छ त पनि, गाह्रो छ,
धेरै कम। म भन्छु न, गनेर मलाई थाहा छ जसको कि घरमा यो सेवाहरू चाहिँ भइरहेको छ। र हामी कहाँ के छ भनेदेखि नि दुर्भाग्यवश जब कि स्ट्रोकहरू भएर प्यारालाइसिसहरू हुन्छ, जब घरमा लिएर जानुहुन्छ नि अनि त्यो परिवारले चाहिँ धेरै थेग्नै सक्दैन। उहाँहरूमा चाहिँ भनौँ न एक किसिमको चाहिँ अब यो जो भनौँ न बेड रिडन छ, थलित छ नि, बेडमा थला परेको होइन, उहाँहरूलाई त्यो अब विभिन्न कारणहरूले गर्दाखेरि पुरै केयरै दिन सक्नुहुन्न र चाँडै मृत्यु हुन्छ बिचराहरूको,
थला परेको हुन्छ। त्यस्ता कोमामा रहेका बिरामीहरूको पनि हाम्रो सङ्ख्या नेपालमा थुप्रै छन् होला, हजारौँ होला।
हजारौँ होला। हजुर,
कहिलेकाहीँ अब धेरै वर्षपछि होस आउने पनि हुन्छ कि अथवा त्यो हुन्छ है?
अवश्य हुन्छ, अवश्य हुन्छ। के एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि धेरैजना भनौँ न बेहोस हुने बित्तिकै 3-4 दिनपछि आत्तिन थाल्नुहुन्छ होइन, र उहाँहरूलाई हामीले त्यो भनौँ न काउन्सिलिङ गर्नलाई सम्झाउन जहिले पनि हुन्छ कि भनौँ न यस्तो स्ट्रोकहरू, प्यारालाइसिसहरू या होसहरू गइसकेको छ, यदि पेसेन्ट भेन्टिलेटरमा हुनुहुन्न, आफै सास लिइराख्नु भएको छ भनेदेखि, ब्लड प्रेसरहरू ठिक छ भनेदेखि धैर्य राख्नुपर्छ होइन। जो कि बिरामीहरू 2-3 महिनामा कम्प्लिट होसमा आउने सम्भावना पनि छ। त्यही कारण धैर्य, दिमागमा चोट लागिसकेपछि चाहिँ धैर्य फेरि अर्को एउटा धेरै ठुलो त्यो एकदम आवश्यकता हुन्छ,
धैर्यता आवश्यक छ। तर अब जस्तो हामीले 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो र पनि शरीर जस्ताको जस्तो होस आइरहेको हुन्न, त्यसको फेरि पनि सम्भावना होस आउँछ भन्ने सम्भावना यति समयसम्म आउँछ भन्ने भन्न चाहिँ सकिँदैन, सकिँदैन है।
भन्न सकिँदैन, भन्न सकिँदैन। त्यो चाहिँ हामीले चाहिँ भनौँ न समयलाई एकदम धेरै ठुलो चिज मान्छौँ होइन, र रिसर्च भइरहेको छ। म तपाईँलाई भन्छु नि, अहिले भनौँ न जुन भयावह भनिरहेको छौँ नि हामीले, स्ट्रोक प्यारालाइसिस भएका मान्छेहरू जुन बाँच्न गाह्रो भएको छ, चाँडै नै रिसर्चहरू जुन भइरहेछ, अध्ययनहरू देखाइरहेको छ कि चाँडो नै यस्तो चिजहरू आउँछ कि हामीले त्यो दिमागमा एउटा चिप्स राखिदिन्छौँ, एउटा वायर राखिदिन्छौँ, प्यारालाइसिस तुरन्त ठिक हुन्छ, त्यो दिन पनि आउँछ।
ए चिप्स राखेपछि तर होस चाहिँ आउनु पर्यो फेरि, होस आएपछि कि नआउँदै त्यो?
नै नै, त्यो भनौँ न प्यारालाइसिसहरूलाई भनेको, प्यारालाइसिस भएर भनौँ एक हरफ नै नचल्ने बिरामीहरूको लागि त्यस्तो रिसर्चहरू भइरहेको छ र रिजल्टहरू देखाइरहेछ कि त्यस्तो मान्छेहरू चाहिँ एकदमै चाँडो रिकभर भइराख्नुपर्छ।
ए प्यारालाइसिसको लागि, ए प्यारालाइसिस जसलाई भएको छ उसलाई हामीले चिप्स राखेर यथास्थानमा यथा अवस्थामा ल्याउन सकिन्छ।
ल्याउने भइरहेछ। त्यो कार्यहरू रिसर्चहरू मात्र होइन कि मान्छेमै देखिन थालिसकेको छ विदेशतिर होइन, विकसित देशहरूमा यस्तो रिपोर्टहरू आइरहेछ।
हामीले पनि त्यो गर्न थालियो, हामीले चाहिँ सकियो छैन।
नै नै हामीले चाहिँ गर, किनभनेदेखि त्यो जुन नयाँ चिजहरू छ नि, टेक्नोलोजी महँगो छ। हामीले जुन नयाँ चिजहरू छ नि त्यो हामीले हाम्रो देशमा चाहिँ फेरि यो प्राइसले गर्दाखेरि युज गर्न गाह्रो छ। त्यो जस्तै भनौँ न एउटा डिपब्रेन स्टिमुलेसन भन्छौँ, त्यो चाहिँ प्रयोग गऱ्यो भनेदेखि मान्छेको पार्किन्सन्स या काम्ने रोग होइन, जिउ नै पुरै काम्ने जस्ता रोगहरू ठिक हुन्छ।
तर त्यो एउटा प्रयोग गर्दाखेरि एभरेजमा तपाईँको 18-20 लाख रुपियाँ खर्च हुन्छ पार्किन्सन्सको, होइन?
पार्किन्सनको।
कतिजना मान्छेले 18 देखि 20 लाख रुपियाँ तिर्न सक्छ। अब यसको लागि पनि मलाई लाग्छ कि 4-5 वर्ष भइसक्यो मैले स्वास्थ्य मन्त्रालयमा गएर विभिन्न स्वास्थ्य सचिवज्यूहरूसँग, स्वास्थ्य मन्त्रीज्यूहरूलाई लिखित रूपमा, मौखिक रूपमा पनि यो फ्रीमै दिनुहोस् भनेर होइन कि एटलिस्ट सब्सिडी क्या 50% मात्र सरकारले चाहिँ यसमा सपोर्ट गर्यो भनेदेखि पक्कै पनि बिमारीहरू धेरैजना यसबाट चाहिँ लाभ लिन सक्नुहुन्छ।
त्यो पार्किन्सन भनेको त्यो हिँड्दाखेरि अप्ठ्यारो हुने
त्यसले यो चाहिँ शरीर एकदमै कडा कक्रेको हुन्छ, हिँड्दाखेरि बिस्तारै हिँड्ने, अनि शरीरभरि कम्पन हुने, ग्लासले पानी पनि केही पनि गर्न नसक्ने, न लेख्न सक्ने, न कि त पढ्न सक्ने, न खान सक्ने, न सुत्न सक्ने बेडमा राम्ररी, होइन?
जस्तो होइन त डाक्टर साहब? कडा हुने, कम्पन हुने, बिर्साउने।
डिजास्टर अर्को बिमारी हो पार्किन्सन्स। त्यो फेरि हेर्ने भनेदेखि हाम्रो देशमा हेर्नुहोस् न मान्छेहरू, अब त्यसको औषधि छ, दिनमा भनौँ न 4 देखि 6 पटकसम्म खानुपर्छ, महँगो औषधि छ। यसैको लागि भनेर डिपब्रेन स्टिमुलेसन जस्ता प्रविधि आएको छ। हामीले सुरु गरिसक्यौँ यो देशमा। पहिला चाहिँ डाक्टर बसन्त पन्तले सुरु गर्नुभयो नेपालमा, त्यसपछि अहिले हामी दोस्रो भनौँ न करिब 2 वर्ष भइसक्यो मैले वीर अस्पतालमा सुरु गरेको
ओहो, के भन्छ यसलाई?
deep brain stimulation.
Deep stimulation.
Deep brain stimulation, दिमागको डिप ब्रेन पार्ट छ नि, त्यसलाई स्टिमुलेट गर्ने हो। तर पक्कै पनि प्राइस एउटा ठुलो समस्या छ, एउटा भनौँ लिमिटेसन छ कि हामीले धेरैजनामा यो प्रयोग गर्न सकेका छैनौँ। यसमा चाहिँ फेरि पनि भन्छु कि सरकारले चाहिँ के गरिदिनु भयो भनेदेखि पक्कै पनि धेरैजनाले चाहिँ लाभान्वित हुन्छ।
त्यो त्यसले त्यो पार्किन्सन्सलाई रोक्छ, पुरै पुरै ठिक हुन्छ।
पुरै ठिक जादु छ यो जादु छ। जो मान्छे गरी 10वटा, हामीले 10वटा गरिसक्यौँ, 10वटा बिमारीमा गरेछौँ र पर्सि आउँदो हप्ता सोमबारको दिन फेरि अर्को 11औँ बिरामी गर्दैछौँ हामी, गर्दैछौँ।
हामीले त्यो वीर अस्पतालमा पनि गर्न सुरु गरिसक्यौँ, 10वटा गरिसक्नु, 11औँ बिरामी गर्दै हुन्छ।
तर कस्टको कुरा हो।
कस्ट चाहिँ महँगो छ,
वीर हस्पिटलमा हामीले अपरेसनको चार्ज फ्री गरिदिन्छौँ, बस्न फ्री गरिदिन्छौँ, सबै फ्री गरिदिन्छौँ। यो बिमाको पैसा पनि 1 लाख रुपियाँ पाउनुहुन्छ एक्स्ट्रा। त्यति गर्दाखेरि पनि सामान किन्दाखेरि तपाईँको एभरेजमा 18 लाख रुपियाँ परिरहेछ, 18 लाख पर्छ।
18 लाख पर्छ। जस हाम्रो उपचारमा सरकारले लगानी गर्यो भने उपचारमा रोकिने ठाउँ चाहिँ छैन भन्ने कुरो चाहिँ डाक्टर साहबको कुरा अनुसार चाहिँ भयो।
छैन छैन, म यति घमण्डका साथ भन्छु कि नेपालको जुन हेल्थ सेक्टर छ नि, जुन किसिमको स्पेसलिस्टहरू ट्रेनिङ लिएर आउनुभएको छ, चाहे विदेशबाट या नेपालमा, हामीसँग प्रशस्त दक्ष जनशक्तिहरू छ। कुनै पनि किसिमको उपचारहरू राम्रो गर्ने मतलब दक्षहरू जनशक्ति छ देशमा।
जनशक्ति छ
तर दुर्भाग्यवश सबै छ, इक्विपमेन्ट पनि छ, छ छ छ छ, तर छैन।
तर इक्विपमेन्ट छैन। इक्विपमेन्ट पनि छ, जनशक्ति पनि छ, तर लगानी गर्ने क्षमता छैन
जस्तै मैले भने यो डिपब्रेन स्टिमुलेसन या यो होइन, यो गर्ने ठाउँहरू नेपालमा कतिवटा सेन्टरमा छ त? 2-3 वटा सेन्टर मात्रै हो। ब्रेन ट्युमर भयो अरे काठमाडौँभन्दा बाहिर कतिवटा अस्पताल छ त न्युरो सेन्टर जहाँ कि यसको चाहिँ राम्रो अपरेसन हुनसक्छ त? कम छ। किनभनेदेखि यो लगानी हो होइन। जस्तै कि जनकपुर प्रादेशिक अस्पतालमा ब्रेन ट्युमर पनि सञ्चालन गर्नलाई हामीसँग न्युरोसर्जन 115 116 जना हुनुहुन्छ अहिले छ, देशभरिमा छ।
अहिले देशभरिमा।
तर नेपाल सरकारको हेर्ने हो भनेदेखि न्युरोसर्जन नि तपाईँ मलाई लाग्छ 7देखि म्याक्सिमम् 8 जना हुनुहुन्छ, जो कि वीर अस्पताल र के अरे हाम्रो यो नेसनल ट्रामा सेन्टर मै हुनुहुन्छ युजुअली, 1देखि 2 जना मात्र देशभरभन्दा बाहिर हुनुहुन्छ।
हजुर,
सो जनशक्तिको कहाँ छ त उपयोग? अनि बिचराहरू सबै त्यो प्राइभेट सेन्टरमा गएर काम गर्नुभएको छ। लगानी चाहिन्छ, न्युरो साइन्सको लागि धेरै ठुलो लगानी चाहिन्छ होइन, लगानी पुरै चाहिँ गर्न सक्ने छैन।
स्वास्थ्यमा सरकारले अलि लगानी गर्न, खास गरी पोलिटिसियन र ब्युरोक्राटहरू जो निर्णायक ठाउँमा हुनुहुन्छ नि, उहाँहरूले यो स्वास्थ्य क्षेत्र यति महत्त्वपूर्ण हो, हाम्रो जनशक्ति पनि रिसर्च पनि यस्तो राम्रो भइसकेको छ, उहाँहरूलाई साँच्चै काम दिनका लागि हामीले त्यो लगानी पनि गर्ने, स्वास्थ्यलाई अलिक सर्वसुलभ बनाउने कुरामा त्यो निर्णायक ठाउँमा बस्नेहरूको ब्रेन ठिक नभयो भन्न त भएन, तर ठिक ठाउँमा ल्याउनलाई
नै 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 उहाँहरू जहाँसम्म मैले बुझेछु, भनौँ न मेरो यो 25 वर्षको सरकारी सेवाको अनुभव, मैले जाने भनेको त्यही हो, स्वास्थ्य मन्त्रालय र स्वास्थ्य त्यहाँको भनौँ न देखेको छु प्रोटोकलहरू र यहाँ पोलिसीहरू।
हजुर
उहाँहरूको पोलिसी एकदम संसारमै जुन राम्रो छ, पोलिसीमा कुनै कमी छैन।
राम्रो छ, पोलिसीमा कमी छ,
तर यो देशको अन्य फ्याक्टरहरू,
कार्यशैली पोलिसी जे छ कार्यशैली भएन, व्यावहारिक कार्यशैली नभएर हो कि?
इकोनोमीहरू चाहिँ व्यावहारिक कार्य जस्तै भनौँ न मैले अब यतिजना न्युरोसर्जनलाई नेपालमा सबै ठाउँमा जब दियो भनेदेखि पक्कै पनि भनौँ न न्युरोसर्जरी त धेरै राम्रो, कति गुणा राम्रो हुन्थ्यो नि होइन। तर दुर्भाग्यवश अहिले त भनौँ न न्युरोसर्जरी भनेको चाहिँ एउटा टप एउटा प्रोफेसन मानिन्छ संसारभरि, जहाँ पनि तपाईँको यही नेपालमा न्युरोसर्जरीले चाहिँ न्युरोसर्जनहरूले जागिर नपाएकाहरू यहीँबाट नजिक होइन यो के दुबई होइन अर्बन कन्ट्रीहरूमा गयो भनेदेखि महिनामा इनिसियल कम्तीमा पनि 20 लाख स्यालेरीदेखि उहाँहरूको सुरु हुन्छ।
भारत, दुबई,
तर के देखाएको छु भनेदेखि नेपालमा बस्ने डक्टरहरू हुन्छ नि, पक्कै पनि देशको लागि नै के गर्छु भनेर बसेको छ।
अब हामी त त्यसरी बसेको छ, बस्नु पनि भएको छ, तर राज्यले त्यो अनुसारको उहाँहरूलाई उपयोग गर्न सकेका छैन।
बस्नु भएको डक्टरहरू त्यो त हाम्रो देशको पुरै ओभरअल स्ट्याट भनौँ न अवस्थै त्यस्तो छ त। एउटा गरिब देश हामी होइन, संसारभरको लिस्टमा हेर्ने भनेदेखि हामी त बिचरा कम तलै छौँ नि त।
हो,
सो this is exactly यो त रिफ्लेक्सनै हो, धेरै ठुलो चिज हो आर्थिक अवस्था।
आर्थिक अवस्थाको कारणले पनि हामी त्यो पछाडि छौँ।
हेर्नु न, वीर अस्पताललाई सरकारले त्यति गरिरहेको छ, वीर अस्पताल आफैले त्यतिको फ्री गरिरहेछ नि त होइन। भिड हेर्नु न मान्छेको, दिनमा कम्तीमा 15,000 रुपियाँ सेवा लिन आउनु, 15,000 मान्छे सेवा लिन आउनुहुन्छ।
आउनुहुन्छ
15,000 मान्छेलाई सेवा दिन सरकारको लगानी त छ नि, त्यही पनि गाह्रो छ। त्यही यी एउटा वीर अस्पतालमा 100% राम्रो या निःशुल्क सेवा त हामीले दिन सकेका छैनौँ नि त, केही नोमिनल चार्ज त राखेका छौँ नि त। किन त भन्दा देशकै अवस्था त भने आर्थिक अवस्था हो। त्यस कारण आर्थिक अवस्थासँग प्रत्यक्ष यो चाहिँ जोडिएको छ।
जोडिएको छ। अब हामी समयको अन्तिममा छौँ, यहाँले अन्तिममा केही थप्नै पर्ने?
यसपालि चाहिँ भनौँ यो महिना आज चाहिँ भनौँ न म ब्रेन ट्युमरकै बारेमा फेरि पनि भन्न चाहन्छु कि यो हाम्रो जुन महिना जुन हामीले 2 वर्ष अगाडि सुरु गरेका छौँ ब्रेन ट्युमरको बिमारीहरूको लागि भनेर, कसरी हुन्छ चाँडोभन्दा चाँडो राम्रोभन्दा राम्रो रिजल्ट दिने भनेर हामीले यो भनौँ न यो सुरु गरेको अभियान हरेक वर्ष कम्तीमा यो जुन महिनाभरि चाहिँ हामी यो गर्छौँ नै। र आउने दिनमा म आशा गर्छु कि सरकारको सहयोगले हामी नेपालभरि ब्रेन ट्युमर भएको बिमारीलाई चाहिँ निःशुल्क सेवा दिन उपचार गर्न सक्छौँ।
उपचार गर्न सकियोस्। हुन्छ, यहाँले अति व्यस्तताका बीच बिरामी अस्पतालमा कुरिरहेछन्, अपरेसनका लागि कुरिरहेछन्, अब समय दिएर खास गरी सबैलाई आवश्यक पर्ने एउटा जानकारीमूलक यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
धन्यवाद।
हजुरको सोमा आएर एकदमै रमाइलो लाग्छ।
हस्, धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो वीर अस्पताल न्युरो सर्जरी विभागका प्रमुख प्रोफेसर डाक्टर राजिब झा। कार्यक्रम विशेष समयमा सहयोग गर्ने प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।